अब आफ्नो प्रस्तुति लिएर यहाँ मञ्चमा आउँदै हुनुहुन्छ बहिनी स्मृति थामी। स्वीकार्नुहोस् बहिनी स्मृति थामीको प्रस्तुतिलाई।
बाबु I'm so sorry, यो त अब कुन्ती मोक्तानको कव्वाली गीत हो, कहिले काहीँ बिर्सिएर भन्ने हो है। हे यो चाहिँ लोकगीतमा छ, कुनै लोकगीत गाऊ बाबु एउटा छोरी प्लिज, स्मृति प्लिज। यो गीत चाहिँ कम्पिटिसनमा आउँदैन, आयो भने किनभने रिजेक्ट हुन्छ यो गीत, किनभने यो गीत हो कहिले काहीँ बिर्सिएर हेरिदेऊ न भन्ने गीत है। तपाईँले गाउनु आँटेको होइन बाबु, यो कुन्ती मोक्तानको गीत हो, यो कव्वालीमा आउँछ। हामी यहाँ छौँ अहिले लोकगीत प्रतियोगितामा छौँ। कुनै थाहा छ बाबु? एकछिन सम्झेर आउने, केही छैन, स्वर राम्रो छ, एकछिन सम्झेर आउने जाने ल, सम्झेर आउने ल। नेक्स्ट।
एकदमै माफी चाहन्छु सर है, अन्य जति पनि भाइहरू हुनुहुन्छ भाइहरूले पनि यस्तै प्रकारको गीत नै तयार गरेर आउनुभएको छ। सायद त्यो गीतहरू यहाँ
त्यो टाइपको हो भने त अघि यो शैली आधुनिक शैलीमा अघि भाग लिनुपर्छ,
हजुर आधुनिक शैलीमा हुनुपर्ने हो। भाइहरू फोक सोलोमा चाहिँ आउनुभएको छ, सायद मिल्दै नै हुनुपर्ने।
मिल्दैन। मिल्दैन।
एकदमै माफी चाहन्छौँ हाम्रो तिनजना भाइहरू अभिमन्यु मुखिया, रूपेश छेत्री अनि रितेश छेत्री प्रति। जे भए पनि भाइहरू यहाँसम्म आउनुभएको छ, एकपल्ट मञ्चमा चाहिँ आइदिने म आग्रह गर्छु। भाइहरूको लागि ताली अवश्य पनि बज्नुपर्छ, किनकि यी सबैजना कलाकार हुनुहुन्छ।
प्रदर्शन गरोस्,
रितेश छेत्री, अभिमन्यु मुखिया अनि रूपेश छेत्री भाइलाई म मञ्चमा निम्त्याइरहेको छु।
प्रस्तुति चाहिँ गरोस् जस्तो लाग्यो मलाई।
एकदमै सर प्रस्तुतिको मौका चाहिँ पाउनुपर्छ जस्तो मलाई लागिरहेको छ।
प्रस्तुति गरोस्, गाउनु।
ओके, हाम्रो तिनजना भाइहरूले राम्रो तयारीको साथ यहाँ आउनुभएको छ, त्यही भएर उहाँहरूको गीत यस प्रतियोगितामा नरहे तापनि आफ्नो आफ्नो प्रस्तुति दिने मौका चाहिँ उहाँहरूले पाउनुपर्छ भन्ने मलाई पनि लागेको थियो। त्यसैले पहिलोचोटि पहिलो चाहिँ हामी रितेश छेत्री भाइलाई सुन्नेछौँ। स्वीकार्नुहोस् भाइ रितेशलाई।
हुन्छ, विशेष के भने नि तपाईँहरू आयो केही छैन ल, यो लोकगीत हो, कपालहरू हेर्दा लोकगीतसँग मिल्दैन जस्तो भयो नि त ल। त्यसले गर्दा लु एक एकवटा गाइदिनु ल, लु कमान
बाह्र छ र तेह्र नाति बुढाको धोक्रो काँधैमाथि बाबुको जुङ्गो बन्दगी राखेको, आमाले गुन्यु चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। दसैँ धारा दुध पिलाएको, काखैमा राखी संसार डुलाएको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ।
ल।
Thank you
सबै छोरी मारिदिनु एकचोटि, एकछिन एकछिन। कहाँबाट आउनु भएको बाबु? गाउँ त राम्रो गाउँदो रहेछ, लोकगीतमा पऱ्यो।
sir.
Okay, कता
Lebung Benekban sir, Lebung Benekban
बिहान राम्रो गाउँदो रहेछ ल। यो गीत कसले गाएको खास?
sir, Pushpam Pradhan.
ल ओके, यो पनि थाहा भएको राम्रो। लु नेक्स्ट आऊ।
बेनेकन भाइ, भाइ के नाम? नितेश छेत्री है। स्वर एकदमै मिठो थियो। भाइले नि मोडर्नमा चाहिँ किन नगरेको?
भाइलाई आइडिया भएन नि त, यो फोक भनेको के हो र मोडर्न भनेको के हो।
हजुर, त्यही अलिकति समस्या भएछ हाम्रो भाइहरूलाई कि भाइहरूले त्यो छुट्याउन सक्नु भएन मोडर्न र फोकमा है।
भाइले हजुर यो गर्नुभन्दा पहिला चाहिँ यसो आफूभन्दा ठुलोलाई अलिकति
ओके, मैले अघि गीतको बोल सोधेको थिएँ तिमीहरूलाई मैले है।
सोध्नुपर्ने थियो होइन, सोध्नुपर्ने थियो। र अब नेक्स्ट, अब यसपालि त्यस्तै भइहाल्यो है, अब नेक्स्टमा चाहिँ याद गर्नुपर्छ ल। ओके।
हेर्दा हेर्दै ढल्क्यो जवाना, तर मन बुढो भएन, तर मन बुढो भएन। रम्दा रम्दै मायालुसँग दिन बितेको थाहै भएन, तर मन बुढो भएन। Thank you.
Hello check. हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई। मिलन कहिले नहुने हो, कस्तो माया हो यो, हो मिलन कहिले नहुने हो, कस्तो माया हो यो। सम्झनासँग बाँच्न पर्ने कस्तो हो यो वेदना। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई।
राम्रो, सबै थपडी मात्र एकचोटि। विदाउट इन्स्ट्रुमेन्ट, विदाउट स्केल सबै तिनजनाले राम्रो गीत गायो ल, एकदम राम्रो।
Thank you sir.
ल कङ्ग्रेचुलेसन, राम्रो गायो।
एकपल्ट फेरि जोरदार ताली हाम्रो रितेश भाइ, अभिमन्यु भाइ अनि रूपेश भाइको लागि। यी कलाकारहरूलाई यो मञ्चको सायद आवश्यकता थियो अनि आउँदो दिनहरूमा यी कलाकारहरूले साङ्गीतिक यो जुन क्षेत्र छ दार्जिलिङ साङ्गीतिक क्षेत्रमा धेरै नाम बनाएको हामी सुन्न पाऊँ। फेरि म बहिनी श्रुति थामीलाई यहाँ मञ्चमा निम्त्याइरहेको छु। श्रुतिको पनि त्यही समस्या भयो है। श्रुतिले पनि तयारी चाहिँ मोडर्न गीतको गरेर आउनुभएको थिएछ, तर नाम दर्ता गर्दा चाहिँ फोक सङमा उहाँले गर्नुभएको छ। हामी श्रुतिलाई पनि त्यही मौका दिइरहेका छौँ, किनकि यो मञ्च मैले अघि नै भने सबैभन्दा ठुलो मञ्च हो दार्जिलिङको, अनि यस मञ्चमा आफ्नो प्रस्तुति दिन पाउनु भनेको हामी सबैको लागि एउटा गर्वको कुरा हो। श्रुति थामी बहिनीलाई म फेरि मञ्चमा निम्त्याइरहेको छु।
कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्केर, कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्केर। अब फेरि नजाऊ तिमी मदेखि तर्किएर, अब फेरि नजाऊ तिमी मदेखि नजाऊ तिमी मदेखि तर्किएर, अब फेरि नजाऊ तिमी मदेखि।
ल, thank you Shrimati, thank you.
Thank you Shruti. श्रुतिको लागि एकपल्ट जोरदार ताली। अनि आउँदो दिनहरूमा श्रुतिले यसरी नै अगाडि बढ्दै गएको हामीले हेर्न पाऊँ।